प्रकृतिको हो, भूकम्पसँग सकिन्छ। अब जापानमा त तपाईँको कति त्यस्तो आइबस्छ, तर उहाँहरूले त्यस्तै कारण त्यस्तै खालको निर्माण गर्छ। अब हामी हिजो पनि यहाँनिर त्यस्तै त्यस्तै भयो, आपत विपतै आयो भनौँ न सर, त्यसमा हामी अब उयो गर्नु पर्दैन।
आयो।
अब एकजना हाम्रो श्रमदाता मर्नुभयो, त यस्तो प्रकृतिको नियमै हो कि। अब तपाईँ हामी जिउँदो भइन्जेल मात्रै यसो गरौँ उसो गरौँ भन्ने हाम्रो एउटा आशा मात्रै हो कि, आशा, त्यो आशा हामीले जगाएको मात्रै थियौँ कि हिजो।
ओहो ओहो ओहो
अब हामी नाली राम्रो बनाउँ गरौँ भन्दा भन्दै अब प्रकृति एकैचोटि घाप्पै आयो, लगिदिइहाल्यो अलिअलि। अब त्योसँग पनि हामी अब यस्तो गर भनेर हामी दुनियाँ उयो गर्ने होइन। अब सुर्ता फेरि गर्नुपर्छ नि सर, फेरि गर्नुपर्छ सर, म त्यही भन्न चाहेँ।
फेरि हामी बढ्नेछौँ, हामी उठ्नेछौँ, जुट्नेछौँ। हजुरको नाम भनिदिनु।
मेरो त एमडी शेर्पा, धरान 17। हजुर, हस्, thank you.
ए ल हुन्छ हुन्छ।
हजुर
अध्यक्षज्यू नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार।
मामा के हो अलिकति बिचल्ली बनायो के हो प्रकृतिले?
यो प्रकृतिले हो पार्छ, प्रकृतिले नि पार्छ, तर हामी
सरको मिडिया साथी के पो थियो, मैले हेरी चाहिँ रहन्छु कि
मनु पिठा, मोहन पिठा।
जुझ्नु छोड्नु हुँदैन।
मन पिठा हो,
हामी जुझ्नुपर्छ है। अब आइलागे बाबा कोसँग लड्ने भनेपछि यससँग लड्नु पर्दो रहेछ है। तर हामीले लड्दा पनि बुद्धि पुर्याउनु पर्ने चाहिँ अब हाम्रो अलिकति दिमाग नपुगे जस्तो लाग्यो।
पुऱ्याउनु पर्छ, अलिकति पुऱ्याउनु,
किनभने अब मैले हिजो एकजना साथीले भन्यो कि मामा मामा पर खरेमा त यत्रो छ त, यहाँ सकेर माथिबाट ओइरेछ खरेको पानी भन्यो है। तपाईँले कुरा राख्दा हुन्छ नि, राख्नु नि मेरो साथसँग भन्यो। ठ्याक्कै मेरो साथ पनि भेटिहालेँ है। अनि मेरो साथ नमस्कार मेरो साथ, यो नानीले भनेको खरेतिर अलिक कम छ अरे, यो माथि यो आउने चाहिँ कटाउनु पर्छ हो मेरो साथ, यो माथि गणेशमान चोकबाट आउने पनि डिभाइड गरौँ, कटाउँ, यो बनाउने जालसम्म, अनि उता पनि कटाउँ, अनि चाहिँ हाम्रो काम सफल हुन्छ।
पानी अलिकति कटाउनै पर्छ माथिबाट। त्यो
नभएदेखि त यस्तै पार्छ हेर्नु, यो त अझ आयो भने त यो भन्दा त ठुलो क्षति बनाउँछ होइन, त्यो हामीले बुद्धि पुर्याएन भने। अनि के अरे बुढापाकाले उखान भन्छ नि, अर्सी भनेको घरतीको नि सुन्नु है भन्छ नि है। अब म जस्तो सानो मान्छेको कुरा मेरो साहबले बुझिदियो र सुनिदियो भने त राम्रो कुरो हो नि त। अनि मैले मेरो साहब बोल्नु भएन है, यसो हेर्नु मात्रै भयो बोल्नु भएन, उता मैले पाइनँ है।
पानी चाहिँ कटाउनु पर्छ।
अनि अह मेरो साहब त बोल्नु भएन भने फेरि ठ्याक्कै समीर भेटायो है। समीरजी यो नानीले यसो यसो भन्यो, मेरो साहबलाई भनौँ न हामीले के अरे माथि पानी डिभाइड गरौँ अनि हाम्रो काम सफल हुन्छ भनौँ न समीरजी भने। समीरजी पनि ठ्यास्स हाँस्नु मात्रै भयो, मलाई उत्तर दिएन। अनि त्यहाँबाट फेरि अह समीरजी पनि हाँस्नु मात्रै भयो भने फेरि यसो हेरेको त कुन्दन भाइलाई भेटाएँ है। हो कुन्दनजी होइन यहाँ यस्तो यस्तो कुरा सुनेँ मैले, लु यो कुरालाई समाधान गरौँ न तपाईँ हामी सबै मिलेर, मेरो साहबलाई पनि भनेँ मैले, समीरजीलाई पनि भनेँ, अहिले तपाईँलाई पनि भन्दैछु, लु यो माथि यहाँ माथि रोक्नुपर्छ उँधो आउने पानी चाहिँ त अलिक दिनको लागि है, तत्कालको लागि, यो बनाउनु गेरेन बनाउनु ज्यालसम्मको लागि। अब उताबाट विवाद आयो, जनताबाट विवाद आयो, हाम्रोतिर कहाँ पानी यता सबै लाग्यो भन्यो भने होइन, तपाईँहरूले देख्नु भएकै छ त नारायण टोलको त्यो अस्ति क्षति पुरा पार्यो, त्यसैको लागि यहाँनिर हामीले यसो गरेको अलिक दिनको लागि मात्रै हो। अलिक दिनमा फेरि त्यो ड्रेन बनिसकेपछि पुन्दै सोचाइहाल्छु नि, त्यो बाँडफाँड गरिहाल्छु नि भनेर मेरो साहबले भन्यो भने जनताले मान्छ नि त। यो काम नगरी हामीले हुँदैन, यो काम गरेन भने नि मेरो साहबले यसरी त्यो माथि त्यो पानी रोकेन भने हामीले गरेको नगरेको एउटै हुन्छ, योभन्दा ठुलो क्षति पार्छ। हेर्नु यहाँनिर धस्किएर कति भयो, यस्तो पार्छ है हजुर भन्छु म चाहिँ हो कि। अब म त सानो मान्छे, मेरो साहबलाई अलिकति चोट पऱ्यो भने म माफी चाहन्छु है। मेरो भनाइ चाहिँ यही हो, म राखिदिनु सकेको छु मेरो साहबलाई होइन। म चाहिँ यस्तो लाग्छ अब साथीहरूलाई कस्तो आफूभन्दा आफ्नो आफ्नो बुझाइ हुन्छ होइन, आफ्नो आफ्नो सोचाइ हुन्छ, तर मेरो सोचाइले चाहिँ यो देखेँ, किनभने हामी फेरि गरौँला अरे है काम। अब प्रकृति भने कति बेला आउँछ नआउँछ थाहा हुँदैन, फेरि यस्तै पारिदियो भने त अनि हामीले गरेर नगरे कति हिजो कति कति लाखको क्षति भयो हाम्रो, सिमन्ती बलुवा होइन गिट्टी हो कि, अनि कत्रो क्षति भयो।
यहाँ एउटा कुरा
यो क्षतिबाट बच्नको लागि मैले चाहिँ त्यो भनेको हो, त्यो सदाको लागि होइन, त्यो माथि डिभाइड गर्नु, त्यो थुन्नु, थुनेर अर्को थुनेर अर्कोतिर लाउनु, त्यो हो, त्यसो भनेको हो।
यहाँ बानिसकेपछि अनि यता ल
ल यति नै भन्नु होला हो भान्जा बाबु।
ल हुन्छ हुन्छ।
ल हस् हजुर
ऊ
हस्
नमस्कार, हजुर
नगरपालिकाको गाडी पनि आइसकेको छ।
हस्।
नमस्कार हजुर।
ल, नगरपालिकाको गाडी आइसकेको छ।
नगरपालिकाको गाडी पनि आइसकेको छ। अगाउनु
आज पनि दर्शक महानुभावहरू, सायद आज समयले साथ दियो भने माथिबाट पानी झर्न रोकियो भने चाहिँ यहाँनिर तीव्र गतिमा काम
नगरपालिकाको गाडी पनि
पानी अलिकति कटाउनु पर्छ जता भए पनि, कटाउनु मिल्छ भने कटाउँदा हुन्छ।
हुनेछ भन्ने मलाई लागिरहेको छ। यस्तो छ, यस्तो छ है। ल, यहाँनिर चाहिँ चहलपहल हुँदैछ। यहाँनिर पानी चाहिँ अलिअलि सिमसिम परिरहेको छ र पनि यहाँनिर माहौल चाहिँ अहिले केही हदसम्म चाहिँ मानिसहरू आवत जावत गरेको हामीले देख्न सक्छौँ र यहाँनिर रेखदेख गर्नको लागि केही बुझ्नको लागि पनि पक्कै पनि आएका छन् जस्तो लाग्छ। ल अहिले मान्छेहरूको आवत जावत यसो हेर्ने, ड्रेन हेर्न आउनेहरूको चहलपहल बढिसकेको छ। ल है यस्तो छ, यस्तो छ। यहाँनिर चाहिँ बाटो चाहिँ यस्तो छ है यहाँ। ल है यहाँनिर चाहिँ यस्तो छ। उम्रेबुङ पनि आइसकेको अवस्था। यहाँनिर हाम्रो विज्ञान सर पनि देख्न सकिन्छ छाता ओढेर यस्तो छ। ल है उम्रेबुङ यस्तो।
फेरि जुट्नेछौँ, उठ्नेछौँ। ल यता हाम्रो दिग्गज व्यक्तिहरू, राजेश दाजु, यता कुमार दाजु।
ल यहाँनिर चहल पहल निकै छ हाम्रो,
ल कुमार दाजु नमस्कार। आज बिहानै आउनुभयो तपाईँ,
यस्तो छ है आजको।
हजुर हजुर, अब
अलिकति प्रकृतिले दुःख दियो है।
हजुर, अब आवश्यकतै पऱ्यो होइन। यतिखेर साह्रो गाह्रो परेको बेलामा चाहिँ आफ्नो काम कुरो थाती राखेर भए पनि मैले बिसाएर आएको छु।
आफ्नो आजको दिनभरिको काम माया मार्नुभयो।
हजुर, आज एक दिनको लागि चाहिँ बिसाएर भए पनि यतिखेर साथ सहयोगको लागि चाहिँ
भनेपछि ती सामाजिक सञ्जालमा देखिएका त्यो दृश्यहरूले तपाईँलाई पनि छुयो, मन छुयो।
छुयो छुयो छुयो। तपाईँकै च्यानलबाट, तपाईँकै उयसबाट पनि मैले कति कुराहरू देखेको थिएँ होइन, अनि अन्य अन्य मिडियाबाट पनि देखेको थिएँ। हिजोको यहाँको जुन यो खोला उक्लेको थियो, त्यसले भएर अब यहाँ कति फेरि अस्ति भइसकेको कामलाई पनि अलिकति सफा गर्नुपर्ने कति कुराहरू देखिएको छ। अझै झन् काम बढेको हुनाले श्रमदाताहरू पनि अलिक ज्यादै आवश्यकता देखेको हुनाले म चाहिँ आइसकेँ, अरू आउँदैछन् होला। र घरमा बसेर हेरिराख्नु हुने जति पनि धराने साथीभाइहरू नजिक हुनुहुन्छ, तपाईँहरूले पनि आज एक दिन चाहिँ आफ्नो काम कुरोलाई थाती राखेर यो अन्यको लागि होइन, आफ्नै गाउँठाउँ आफ्नै उयसको लागि हो।
विपदको घडीमा
तपाईँहरू पनि उपस्थिति भएर हातमा हात र साथमा साथको लागि चाहिँ म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
ल हुन्छ।
ल हस्, धन्यवाद, नमस्कार।
राजा दाजु नमस्कार। कुटुक्कै मार पारो मन होइन दाजु?
कस्तो उभो गऱ्यो त्यसका दाजु हेर्दै मन रोएर विपद दुःख गरेको एकैछिनमा झ्यापझुप बनाइदियो।
यो किन यस्तो साह्रो बग्दो रहेछ नि नारायण चोकमा त?
यो तपाईँको चाहिँ माथि 0 पोइन्टदेखिको छ अरे अनि क्या 0 पोइन्टदेखिको पानी आउँछ अरे।
भनेपछि अब पानी करिब करिब रोकिनु आँटेको छ, अब हामी फेरि जुट्नेछौँ।
फेरि मेयर साहबले बिहानै हाल्नु भएको थियो होइन। म त माथि पनि बिहानै गएर माथि मलाई चाहिँ राति पानी आएकोले उँभो केही असर गर्यो कि भनेर गएको, कतै ढोका पनि खोलेको थिएन, तलबाट छिरेर सबै घुमेको, तर उँभो चाहिँ खासै ठुलो क्षति
श्रम संस्कृति पार्क पुगेर आउनुभयो छैन?
छैन।
रहेनछ। अनि खुसी भएर झरेको। अनि फेरि यहाँ ईश्वर चाहिँ हेर्छु त आज कटाङ कुटुङ बनाउनुपर्छ भन्यो। अनि म त बिहानै होला आएको होइन रहेछ, फेरि घर जानु पऱ्यो भने खाना त खानु पऱ्यो होइन।
खाना खाएर आउने।
र त हिजो यहाँ लाइभ हेर्दै थियौँ। हिजो फेरि हामी 11 बजीसम्म चाहिँ यहाँ गऱ्यौँ नि त। अनि 11 बजीसम्म गरेपछि ठिक्क मेरो बाइक पनि त्यही थियो, ख्याट्टाको चढ्ने कता भन्नु मेयर साहब मलाई भनेमा पनि आउनु ल भने आएर यहाँ गर्नु पऱ्यो भनेको फेरि यहाँ ठ्याक्क आइपुग्नु पनि आयो पानी। लाइभ हेर्छु त ए यहाँ त दुई तिनजना झन्डै बगायो पनि होइन र त।
मेयर सबै पछारिनु भयो नि।
अनि फेरि लाइभ गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ क्या, ल हेर्नुहोस् यहाँ चाहिँ जोसिएको चाहिँ श्रमदाताहरू बसेर हेरिराख्यो। अब होस् है भनेर फेरि बेलुका त्यहाँ सुध्याइ पनि थियो क्या, त्यहाँ अलमल भयो। अनि यता चाहिँ म निक्लिनु पाइनँ, आउनु पऱ्यो भन्दा भन्दा पानी आयो, पानी रोकिएपछि उता सुदीतिर गइयो अनि छिर्यो। अनि आज बिहान यहाँको भन्दा मलाई चाहिँ उँभोको पिर लाग्यो, यहाँको त देखेकै होइन। ट्याङ्की निशानैको ट्याङ्की लग्यो भने चाहिँ अर्कोतिर भनेको त, तर केही असर गरेको रहेछ मासु।
खतम पार्छ मासतिर के के असर।
कोही गएकै थिएन, म फर्किँदा पनि कोही गएकै थिएन, गेटै खुलेको थिएन, म त छिरेर गएको। अनि घरमा आएर यसो हेर्छु फेरि आज पटाङ पुटुङ पारेर गर्नुपर्छ भन्नुभएको थियो, म त बिहानै
पानी नभएको भए त पटाङ पटुङ हुन्थ्यो नै। अहिले अब पानी पनि सिमसिम परि नै राखेको छ।
अनि त्यही त। अनि त्यसकारण म त अनि फेरि त्यो के अरे हेर्ने बित्तिकै फेरि यस्तो हो कि जुन हाम्रो त्यो बिसन भाइको मलामी जाने कुरोमा चाहिँ हिजैदेखि मलाई कहिले कहिले भनेर भन्यो भने म पनि हिजो त्यहाँ पुगिनँ, आज त्यहाँ बुझ्नु गएको नानीको टिकट कन्फर्म भएको छैन अरे। कन्फर्म भएपछि आज कन्फर्म भयो भने बेलुकातिर आइपुग्छ होला काठमाडौँ होइन। पानी आएन भने आएपछि भोलि चाहिँ कन्फर्म हुन्छ है दाजु भनेको छ त्यहाँ घरमा।
ए
अनि त्यताबाट छिरेको त यहाँ कोही पनि हुनुहुन्न रहेछ। यस्तो त्यस्तो भयो। तर हामी नाथे जुझ्नेछौँ, जुट्नेछौँ।
जुट्नेछौँ,
जति दुःख दिन्छ होइन, जति दुःख दिन्छ हामी झन् बढी भएर जाने काम गर्छौँ।
नाथे यस्ता काम भन्दै होइन।
अब हामी सबैसित के अरे विपक्षसित पनि हामी टेर्दैनौँ, प्राकृतिकसित पनि हामी टेर्दैनौँ। टेर्दैनौँ भन्दा अब प्राकृतिकले जित्ने कुरो त होइन। जति दुःख दिए पनि हामी सामना चाहिँ गर्छौँ, सामना गर्छौँ।
सामना गर्छौँ, सामना गर्छौँ,
यस्तो छ है, डराउनेवाला छौँ न।
डराउनेवाला छैन।
ल हस्
ल ल
हस् लु, धन्यवाद।
हस्, धन्यवाद। अहिले राजेश सर हुनुहुन्थ्यो। ल यस्तो छ है ल आजको।
के छ काकाश्री?
त्यस्तै हुन्छ, किनभने प्रकृतिसँग कोही जुझेर सकिँदैन।
कहिले काहीँ सकिँदैन,
अन्त काम गर्दै जानुपर्छ, उसलाई पनि हामीले जित्दै जानुपर्छ, के सामना गर्दै जानुपर्छ।
सामना गर्नुपर्छ। ल यसरी हाम्रो नगर प्रहरी सरहरू पनि आइसक्नु भएको छ, कता कता घुमिराख्नु भएको छ।
ल ल हस्, ल है ल यसरी चाहिँ छ है कामहरू त।
इन्सपेक्टर सर गुड मर्निङ। आज कता कताबाट विपदको घडीमा कता कताबाट फोन आइरहेको छ हजुरलाई?
अहिले त्यो खोलाहरू साइडपट्टिबाट हामी त्यसको लागि पनि अहिले निस्किराखेको छौँ।
कुदिराख्नु भएको छ तपाईँहरू होइन?
अहिले त्यतातिर कता कता के भइरहेको छ भनेर त्यसको लागि पनि हामी गएको छौँ। त्यस्तो फोन यता यस्तो भएको छ भनेर चाहिँ आएको छैन मलाई चाहिँ।
आएको छैन त आफै जहाँ के अरे सम्भावित इलाकामा तपाईँहरू घुमिराख्नु भएको छ।
हजुर, आफै नै हजुर हजुर सर।
आज के छ त मेयर साहबको चाहिँ निर्देशन के छ हजुरलाई? आज यो बाढी आएको छ, विपद।
होइन, हिजो पनि अब यत्रो काम भइराखेको ठाउँमा अब एक्कासी एकैछिनको पानीले यत्रो क्षति गरिदियो, काम गर्न पनि दिएन। मेयर साहबहरू बेलुकासम्म नै यहाँनिर लागिराख्नु भएको थियो। अब आजको लागि चाहिँ कता के गर्ने, के के काम छ भनेर मेयर साहबले मलाई भन्नुभएको छैन। अब सायद म कतै केही छ भने भन्नुहुन्छ होला उहाँले, त्यसपछि हामी त्यता लाग्छौँ सर।
ए हुन्छ सर, हस् हस्।
हस् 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 त सर। ल हाम्रो सर हुनुहुन्थ्यो, इन्सपेक्टर हुनुहुन्थ्यो नगर प्रहरी।
ल यता स्थानीय मामा माइजूहरू लागिराख्नु भएको छ, खटिराख्नु भएको छ।
ल यस्तो छ स्थानीयहरू आमाहरू के भन्नुहुन्छ तपाईँहरूलाई देखाउँछु।
माइजू नमस्कार, के छ?
नमस्कार।
अलिकति दुःख दियो प्रकृतिले होइन?
ठिकै छ त। ए त्यत्रो मेहनत कहाँ गयो है, गिटी बलुवा कहाँ पुऱ्यायो।
सामना गर्नुपर्छ, उसले पनि गर्छ, हामी पनि गर्नुपर्छ होइन?
अब के हजुर, हार खानु भएन।
हार खानु भएन, अझ जुट्नुपर्छ, उठ्नुपर्छ।
हजुर, अनि पानी पनि
अलिकति यो त अनि हजुरहरूको त खोल्लै आउँदो रहेछ त उर्लेर।
अनि पर खरेको यतै आउने, फुस्रेभरिको यहीँ आउने। अस्ति त रातो माटो पुरा भित्र यहाँदेखि पल्लोतिरसम्म ड्याममा, अब भित्रको पानी निस्किनु दिँदैन यहाँको पानीले, अनि उताको पानी आउनु नआएपछि त भित्र त हिलो हिलो 2 दिन सफा गर्नु लाग्यो। खै के
भनेपछि अझ अब उठ्नेछौँ, अलिअलि पानी रला जस्तो छ होइन?
खै बाबु, अब जुट्नुपर्छ उठ्नुपर्छ, के गर्नु त, लाने लगिहाल्यो, प्रकृतिको then हो होइन। अब हार खाएर भएन, यति लाफालिङ्गै छोड्नु पनि भएन।
जुझ्ने हो।
अस्ति नै गर्नुपर्ने हो क्या यो काम, ढिलो भयो नि त, बर्खा त अब मध्य बर्खा भइसक्यो।
मध्य बर्खा भइसक्यो, अलिकति विवाद पनि आयो होइन?
के त्यही विवादले गर्दा त यस्तो भयो त।
विवाद नभएको भए यो
नोक्सान त हामी सबैलाई नै भयो नि त होइन।
सकिसक्यो।
यत्रो क्षति भयो दिनभरि, हिजो बिचरा कहाँ कहाँकोहरू आएर यत्रो खट्नुभयो, खटेर गऱ्यो गऱ्यो त्यो मिहिनेत पनि कहाँ गयो, सामान त्यत्रो लगिदियो, लाफालिङ्गै बनायो नि।
भइसक्छ नि। कोही कोही मान्छेले त हाँस पनि उठ्यो होला, स्याबास पनि गर्यो होला।
त्यो त अब कति खुसी, त्यही त खुसी भयो नि। उहाँलाई यो सम्पत्तिको उ छैन, उहाँ के अरे त ठुलो कि म ठुलो, तँलाई म उछिन्नु पाए हुन्थ्यो भन्ने।
भनेपछि त बाढीमा बगिन्जेल मेयर चाहिँ लछार पछार भइन्जेल खटिराख्नु भएको थियो नि, त्यसलाई चाहिँ कसरी निहाल्नु भयो तपाईँ माइजूले?
अन्त होइन, म त अब हेरिनँ भन्दै हुनुहुन्थ्यो। अब बिचरा अब हामी सबैको लागि त गर्नुभएको छ नि त होइन, उहाँको लागि मात्रै गर्नुभएको त होइन नि त।
होइन,
उहाँ नै त्यस्तो बिहानदेखि एका बिहानै आएर बेलुकैसम्म त्यस्तो अरे जुट्नुभयो गर्नुभयो, सबैको लागि गर्नुभएको छ। उहाँको पछि पछि हामी पनि लाग्यौँ होइन, गर्नुभयो बिचरा पानीले एकै बनाइदियो, एकै छाक बनाइदियो।
एकै छाक बनाइदियो।
अब त्यस्तो हुन्छ भने के थाहा होइन।
अब फेरि उठ्नेछौँ।
हुन्छ,
माइजू हजुरको नाम?
मेरो चन्द्रकुमारी राई।
चन्द्रकुमारी दाई।
हजुर, हस्,
हुन्छ माइजू, हस्।
हस् हस् त ठिक छ ठिक छ एकदम।
बोल्नु जान्दिनँ अब।
यसरी चाहिँ ल स्थानीयहरूको विचारहरू पनि हाम्रो आमाले राख्नुभयो होइन। हामी स्थानीय विचारहरू र यहाँ आउनेहरूको विचारहरू पनि लिइरहेको छौँ। ल है यस्तो छ यस्तो छ। ल अब पानी पनि अलिअलि सिमसिम मात्रै छ, ठ्याक्कै घाम आयो भने यहाँ फेरि युद्ध स्तरमा काम हुनेछ।